EB-3 primary एप्लिकेन्टको EAD आएको छैन, डेरिभेटिभको आइसक्यो, पिडी करेन्ट छ, कहिलेसम्म आउने चान्स हुन्छ प्राइमेरी एप्लिकेन्टको भनेर सोध्नु भएको छ।
त्यो त प्राइमरी र डेरिभेटिभ भन्ने हुँदैन। तपाईँले एकचोटि सँगै फाइल गर्नुभएको छ अथवा कन्करेन्टली फाइल गर्नुभएको छ भने कहिलेकाहीँ डेरिभेटिभको अगाडि अनि कहिलेकाहीँ तपाईँको पछाडि पनि जान सक्छ र एनी टाइम तपाईँलाई इस्यु गर्न सक्छ। यदि तपाईँको उनीहरूको करेन्टमा तपाईँले फाइल गर्नुभएको थियो, 485 पेन्डिङ छ भने तपाईँको कम्पनीसँग कुनै प्रब्लम छैन र तपाईँको कन्टिन्युसली जब अफर छ भने त्यसमा आत्तिनु परेन, तपाईँको पनि आउँछ। यदि डेरिभेटिभको आइसकेको छ भने तपाईँको पनि पक्कै पनि उहाँहरूले इस्यु गर्नुहुन्छ।
हजुर, मेरो छोरा अस्ट्रेलियाको हो तर म बसेको 8 वर्ष भयो। अब भिजिटको लागि नेपाली पासपोर्टमा आउँदा भिसा प्रक्रिया के हुन्छ, मिल्छ कि मिल्दैन होला हजुर? मिल्छ भने प्रोसेस कस्तो होला?
उहाँले अस्ट्रेलियाको सिटिजनसिपको कुरा गर्नुभएको छ कि अस्ट्रेलिया?
अस्ट्रेलिया बसेको मात्रै होला, नेपाली पासपोर्टमा आउने भनेपछि त।
ओके, अस्ट्रेलियामा बसेको तर नेपाली पासपोर्ट होल्डर हुनुहुन्छ भने हामीले अघि नै डिस्कस गरिसकेका छौँ। यदि तपाईँ
घरौटीको नियम लागू नै हुने भयो, 5, 10, 15।
लागू हुन्छ। र अर्को कुरा पनि एडभाइजरी, अब स्टेट डिपार्टमेन्टकै रुल अनुसार पनि यदि तपाईँ सम्बन्धित देशको नागरिक हो भने त्यहीँ गएर तपाईँहरूले फाइल गर्दा राम्रो हुन्छ भन्ने खालकोलाई त्यसलाई पोजिटिभ चाहिँ फ्याक्टरको रूपमा लिनुपर्छ। अब तपाईँले अस्ट्रेलियाबाट दिनुभयो, कहिलेकाहीँ भिजा
तर उहाँ पर्मानेन्टली अस्ट्रेलिया बसेको भने चाहिँ त्यहाँबाट गर्न चाहिँ
त्यहाँबाट चाहिँ गर्न मिल्यो, तर नेपाली सिटिजन टेम्पोररी बसिरहेको छ भने यदि उहाँहरूले फोकस स्टेट डिपार्टमेन्टको फोकस चाहिँ नेपालमा गएर भन्ने खालको छ भने त्यसलाई चाहिँ अलिकति पोजिटिभ आउट वेबाट चाहिँ हेर्नुपर्छ भन्ने मेरो मान्यता त्यति मात्रै हो।
नेपालमै गएर गर भन्ने
तर त्यो कुनै रुल त होइन तपाईँको, किनभने सिडनीबाट पनि यदि तपाईँले दिन पाउने हो भने त्यहाँबाट पनि तपाईँले दिन पाउनु चाहिँ हुन्छ।
अहिले सिटिजन एप्लाई गर्दा गाह्रो होला सर भनेर सोध्नु भएको छ।
It depends, अब यो केसमा गाह्रो सस्तो पर्ने भयो।
पैसाको हिसाबले हेर्ने भने सस्तो पर्ने भयो, बढ्दैछ।
तर तपाईँको हामीले अघि नै कुरा गरेको
क्वेसनहरूको हिसाबले हेर्ने हो भने 120वटा क्वेसन र अरू नियमहरू चाहिँ ट्रम्प प्रशासनले कडै गरेको छ,
हो, कडै गरेको छ, त्यसमा त्यो पढ्नु नै पर्ने भयो, अब अरू कुराहरूको जस्तो एलिजिबलको कुराहरू गर्ने हो भने तपाईँले लयरसँग नै सल्लाह गर्दा राम्रो हो।
विभिन्न फ्याक्टर हेर्नु पर्यो।
जस्तो कसैलाई चाहिँ अब एकदमै क्लिन रेकर्ड छ भने त्यो समस्या मैले देखिरहेको छैन, तर अलिकति पनि क्रिमिनल केसहरूमा चाहिँ कन्भिक्सन नपरेको व्यक्ति पनि यदि कुनै पुलिसमा परेको केसहरूमा चाहिँ त्यस्तो खालको छ, डिसमिसल परेको केसहरूमा पनि त्यो लयरहरूसँग सल्लाह लिएर मात्रै फाइल गर्दाखेरि राम्रो हुन्छ।
सर नमस्कार, असाइलमबाट ग्रिन कार्ड लिएकोहरूलाई सिटिजन प्रोसेसमा जाँदा केही गाह्रो त हुँदैन नि हजुर भनेर भन्नुभएको छ।
गाह्रो त अब गाह्रो जुनसुकै प्रोसेसमा गाह्रो र सामान्य भन्दा पनि यदि तपाईँ योग्य हुनुहुन्छ, तपाईँले झुटा बोल्नु भएको छैन, मिस रिप्रेजेन्टेसन गर्नुभएको छैन, फ्रड गर्नुभएको छैन, तपाईँको सही सलामतको कुरा गर्छौँ नि हामी।
योग्य हुनुहुन्छ
भोलि गएर N-400 चाहिँ भएर मात्रै हुँदैन, तपाईँ सिटिजनसिप चाहिँ यहाँ लिएर मात्रै हुँदैन, तपाईँले सुनिराख्नु भएको छ अहिले त सिटिजनसिप पनि रिभोकेसन गर्ने, त्यसलाई चाहिँ डिओजेले इन्भेस्टिगेसन गरेर फेरि सिफारिस गर्ने क्रम चाहिँ बढ्दो छ। त्यसैले तपाईँ सबै कुराको लागि योग्य हुनुहुन्छ भने त्यतिखेर चाहिँ अहिलेको सिटिजनसिप प्रोसेस चाहिँ फास्टर प्रोसेसमा चाहिँ चलिरहेको चाहिँ छ।